नमस्कार, म विवश गोर्खाली। सदाको बसाइ जस्तै आजको बसाइमा पनि मैले एउटा कविता लिएर उपस्थित भएको छु, जसको रचनाकार हुनुहुन्छ दीपक गजमेर अर्मी 3 गोर्खाबाट। कविताको शीर्षक रहेको छ आमा छैनन्। कस्तो लाग्छ सुने पश्चात कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईको सल्लाह सुझावको अपेक्षा रहनेछ। हवस् त, अनुमति चाहन्छु। आफूलाई आधा पारेर, आफूलाई जिउँदै मारेर, रगतले भाग्य लेख्ने, केही नदेख्दा पनि सन्तान देख्ने। आफूलाई आधा पारेर, आफूलाई जिउँदै मारेर, रगतले भाग्य लेख्ने, केही नदेख्दा पनि सन्तान देख्ने, आफूलाई निचोरेर अरूलाई अघाउन सक्ने, प्राण भर्ने सृष्टिलाई अघि बढाउन सक्ने देवता छन् पत्यार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। कसले लगाइदिन्छ दशैंको टीका, को बुझ्छ मर्म यो आँसुको टीका। कसले लगाइदिन्छ दशैंको टीका, को बुझ्छ मर्म यो आँसुको ढिका। शिरमा आउने हात आफैले खरानी बनाए, पीरमा आउने हात आफैले खरानी बनाए। अब निधार निधार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। अहिले भान्सामा नुन छैन, आँगनमा बिस्कुन छैन। अहिले भान्सामा नुन छैन, आँगनमा बिस्कुन छैन। एउटा तस्बिर छ कुनामा, त्यसबाट आवाज आउँदैन। कतैबाट आउँदा बोलाउँछिन् कि जस्तो लाग्छ, हुँदै घाट आउँदा बोलाउँछिन् कि जस्तो लाग्छ। परिवार जस्तो परिवार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। सोध्छु एक दिन म पनि सकिन्छु, दियो बाल्छु। हरेक दिन फोटो राखेर जल दिन्छु, दियो बाल्छु। सोध्छु एक दिन म पनि सकिन्छु, दियो बाल्छु। हरेक दिन फोटो राखेर जल दिन्छु, दियो बाल्छु। दियो पालामा छ, बोल्छ कि जस्तो लाग्छ। फोटो मालामा छ, बोल्छ कि जस्तो लाग्छ। नदी भए मेरो किनार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। कसले कुर्ला खाना गलत केले मेटाउला? आमा तिमी छैनौ, तिम्रो आदत केले मेटाउला? कसले कुर्ला खाना गलत केले मेटाउला? आमा तिमी छैनौ, तिम्रो आदत केले मेटाउला? यो भन्दा बढी अब के पाउला, के गुमाउला? सके छिट्टै भेटौला, नसके दुःख फोटोलाई सुनाउला। मेरा सपना साकार छैनन्, मेरा सपना साकार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। यी लोकचार, यो लोकचार भन्दा पर त्यो चिर शान्ति तिम्रो आफ्नै स्थायी घर। यी लोकचार, यो लोकचार भन्दा पर त्यो चिर शान्ति तिम्रो आफ्नै स्थायी घर कस्तो होला ठाउँ, फर्किनै मन नलाग्ने, कसैको याद नआउने, सबै भुलाउने। कहिले काहीँ सपनामा आउनु, बोलाउला भेटौँला, तिम्रो हातको सिरानी राखौँला, म न्यास्रो मेटौँला। शरीर छ स्याहार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। घरमा एउटा टुहुरो बाछो छ, कराइरहन्छ। लाग्छ यसले पनि मैले चाहिँ आमा बोलाइरहन्छ। अरू बाछा बाछी कराउँदा उसको माउ कराउँछ, टुहुरोको कोही कराउँदैन। आमा बोल्ने आशाको घाउ कराउँछ। अब कहाँ जानु छ र के खानु छ र? अब कहाँ जानु छ र के खानु छ र? फुस्किएर जाने हतार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। अब कहाँ जानु छ र के खानु छ र? अब कहाँ जानु छ र के खानु छ र? फुस्किएर जाने हतार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। लाग्छ मेरो संसार छैन, मेरो आमा छैनन्। धन्यवाद छ यति मिठो कवितामा आवाज भर्ने मौका दिनुभएकोमा आदरणीय दाजुलाई। दीपक कश्मीर, सिरानचोक 3 हर्मी गोर्खाबाट। कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको बसाइबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।